अन्तत रातारात नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका दोस्रो तहका नेताहरूको भेला भएको जिकिर। सरकार ढाल्ने गरी अगाडि बढे पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीले हटाएर शेरबहादुर देउवालाई बिना शर्त प्रधानमन्त्री बनाउन प्रचण्ड तयार। प्रचण्डको अराजनीतिक छटपटीले सत्ता कहाँ पुग्ला त, यसको पुरा जानकारी। ढकमक्क लालीगुराँस फुलेर भयो एकदमै राम्रो। राजसभाको नयाँ किताब लेख्न आएको थियो, पुरानैमा भुल्यो। देशमा अरब सागरको जलवायुयुक्त हावाको प्रभाव, पहाडी भेगमा वर्षा, हिमालमा हिमपातको सम्भावना। शिक्षक आन्दोलनलाई हलुका नठानियोस् भन्दै शिक्षकहरूले दिए चेतावनी। 78 वर्षको उमेरमा पूर्व प्रहरी महानिरीक्षक राणाको निधन भयो। तीनकुनेमा भिड नियन्त्रण रणनीति नङ्ग्याएका दुर्गाले असम पुगेर सीमा सुरक्षा संयन्त्रको धज्जी उडाए। प्रधानमन्त्रीलाई मन पर्दैनन् बौद्धिकहरू, किन होला? मल बोकेको ट्र्याक्टर दुर्घटना हुँदा वडा सदस्यसहित दुईजनाको मृत्यु। ट्र्याक्टर दुर्घटनामा वडा सदस्यसहित दुईजनाको मृत्यु भयो। अध्यक्ष सुवेदीले भने, हामीलाई थाक्ने सुविधा छैन। 8 महिना लगातार शिक्षक आन्दोलन भएका उदाहरणहरू छन्, जसले आफ्नो घर भत्काउन दिएर आगोबाट बजार नै बचाइन्। भइरहेको छ चौतर्फी प्रशंसा। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि पुनर्आवेदनको माग। वीरगञ्जमा झडप कस्तो छ त घाइतेहरूको अवस्था? 12 बजेसम्मको लागि कर्फ्यू आदेश लगाइएको जिकिर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेरो माया लाग्छ भनेर लेखेको स्ट्याटस एकाएक किन हटाए त? वीरगञ्जमा तनाव, एसएसपी सहित 40 जना घाइते, सडकमा सेना परिचालन। ओली हटाउन आतुर पुष्पकमल दाहाल प्रचण्ड के गर्दैछन् त तिकडम? पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र बुझाउन गएको काठमाडौँ महानगरपालिकाको टोलीलाई गेटबाटै फर्काइयो। काङ्ग्रेसबाट आलोचित ओली सरकार बदनाम भएको देउवाको स्वीकारोक्ति। एमाले कमजोर भइरहेको अध्यक्ष ओलीद्वारा झापाबाटै स्वीकार। कर्फ्यू अघि पर्सामा 70 राउन्ड असुल ग्यास प्रहार, 2 राउन्ड हवाई फायर। कुलमान घिसिङलाई हटाएको बारे गगन थापा सरकारले नचाहिने काम गरेकाले अनावश्यक रूपमा जवाब दिँदै हिँड्नु परेको छ। संविधानको पूर्ण कार्यान्वयनको जरुरी छ, झक्कु प्रसाद सुवेदी। देश अरब सागरको जलवायुयुक्त हावाको प्रभावमा पर्यो, वर्षा अझै पनि नरोकिने। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा वडा सदस्य सहित 2 जनाको मृत्यु। अन्तत काङ्ग्रेसबाट आरोचित ओली सरकार बदनाम भएको देउवाको स्वीकारोक्तिपछि ओली सरकार धरापमा परेको हुन थाल्यो हल्ला। प्रधानमन्त्री बन्ने चाहना भए पार्टी खोलेर प्रतिस्पर्धा गर्न पूर्व राजालाई माधव नेपालको चुनौती। करेन्ट लागेर झापामा एकजनाको मृत्यु। अध्यक्ष प्रचण्डले सबै नेता उस्तै हुन् भन्ने भाष्य गलत भएको भने। कर्फ्यू अघि पर्सामा 70 राउन्ड असुल ग्यास र 2 राउन्ड हवाई फायर भएको थियो। त्रिवीका 36वटा ट्रान्सपोर्टेसनलाई 6वटा मोडेलमा एकरूपता दिन प्रस्ताव। अब विकास र समृद्धिको बहस गर्ने समय आएको छ, एमाले महासचिवको भनाई। कक्षा 8 को परीक्षामा बेनीका 2 विद्यालय नतिजा 0। प्रचण्डको दुखेसो एकजनालाई पिटेको छैन तर 17,000 मार्यो भनेर भन्छन्। सुरेश रजकको परिवारसँग राप्रपा अध्यक्ष सहितका नेताहरूले गरे भेट। र गगनको सुझाव दाईहरूको नाममा नबाँडिनुहोस्, महाधिवेशनको सँग मिल्छ थाहा छैन, उनले यस्तो बताए। महाधिवेशन समयमै गर्नुपर्नेमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प जसरी भए पनि खोज्न लागेका छन्। उनी जतिसक्दो छिटो ओलीलाई सरकारबाट सत्ताच्युत गराउन आतुर छन्। नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न र माओवादी केन्द्रले त्यसमा निशर्त कुनै पनि शर्त बिना सघाउने सन्देश प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा समक्ष पठाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकार परिवर्तनको नेतृत्वको विषयमा सन्देश पठाएका प्रचण्डले देउवासँग छलफल गर्न खोजेका छन्। प्रधानमन्त्री ओलीभन्दा अघि कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले सरकारबाट बाहिरिएपछि सरकार बनाउने वा भत्काउने खेलमा आफू नलाग्ने सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरेका थिए। तर पछिल्लो समय प्रचण्ड ओली सरकार हटाउन र नयाँ गठबन्धन बनाउन देउवालाई सरकारको नेतृत्व दिने खेलमा लागेका छन्। जनतासँग माओवादी तराई मधेस अभियान सञ्चालन गर्दै आएका प्रचण्डले आफ्नो भाषणमा अधिकांश समय सरकारको आलोचना गर्दै आएका छन्। काठमाडौँमा हालै समाजवादी मोर्चाको ब्यानरमा प्रदर्शन सभा हुँदा होस् वा अन्य सार्वजनिक कार्यक्रम उनी सरकारको आलोचना र ओलीको आलोचना गर्नबाट पछाडि हट्दैनन्। प्रचण्डले सरकारकै कारणले सडकमा जनआक्रोश बढेको र राजवादीको प्रदर्शन पनि सरकार नै दोषी रहेको निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारणले प्रतिगामी शक्तिहरूमा मलजल भएको र त्यसमा उनीहरू सडकमा उत्रिएको निष्कर्ष निकालेका प्रचण्डले जतिसक्दो छिटो सरकार परिवर्तन गर्न खोजेको जनाइएको छ। प्रचण्ड आफूले पनि एक टिभी अन्तर्वार्तामा कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने मत राखेका छन्। त्यसमा माओवादीले निशर्त सघाउने उनको भनाइ छ। परिवर्तनलाई आत्मसात गर्ने शक्ति भएकाले बाह्र बुँदे समझदारीको पनि मुख्य शक्ति भएको कांग्रेस र माओवादी बीच सहकारी आजको आवश्यकता भएको प्रचण्डको ठम्याइरहेको छ। उनले देउवालाई सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। सरकारमा नगए र भए पनि आफ्नो दलले सघाउने उनले बाचा गरेका छन्। प्रचण्डले राजनीतिक कोष परिवर्तन गर्न चाहेको उनी निकट नेताहरूले बताउँछन्। प्रचण्ड सरकारमा रहेको बेलामा एमालेबाट अप्रत्याशित धोका बेहोरेकोले उनले सुरुवातदेखि नै कांग्रेससँग नजिक र एमालेसँग टाढा रहने खोजेका थिए। शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय काठमाडौँ पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले ओली नेतृत्वको सरकारको आलोचना गरे। वर्तमान सरकारप्रति जनतामा निकै ठूलो आक्रोश र असन्तुष्टि रहेको उनले बताए। उनले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको पक्षमा अभियान छेडिरहेको अवस्थामा जाली फटाहरूको वर्तमान सरकार बनाइदिएकाले जनताहरू आक्रोश र असन्तुष्टि चुलिएको बताएका छन्। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएको बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असाधारण रेकर्ड ब्रेक गरेको दावी गरेका छन्। छिमेकी मुलुकसँगको सम्बन्धको दृष्टिले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपालीको हित प्रस्तुत गर्ने सन्दर्भमा पनि आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कार्यकालमा सफल रहेको उनले दावी गर्न थालेका छन्। केही दलालहरू, नोकरशाहहरू, जाली फटाहरू, बिचौलियाहरू आत्तीय हामीले सुरु गरेको अभियानबाट अपारदर्शी तरिकाले लोकतान्त्रिक तरिकाले अहिलेको सरकार बनेको छ। अलोकतान्त्रिक तरिकाले यो सरकार बनेको छ। त्यसकारणले जनतामा अहिले निकै ठूलो आक्रोश छ, असन्तुष्टि छ उनले बताएका छन्। प्रचण्डले भने सडकमा जनता विभिन्न रूपले आन्दोलित भइरहेकै छन्। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्। सरकारमा भएभन्दा बाहिरका पार्टी प्रायः सबै सडकमै छन्। यस परिस्थितिमा हामीले एकातिर देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ, अर्कोतिर राजनीतिक परिवर्तन जे भएका छन् तिनको रक्षा पनि गर्नु छ, अझ अगाडि बढेर त्यसको परिमार्जन विकसित गर्नु छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रचण्डको पछिल्लो गतिविधि अस्थिर र सत्ता बिना बाँच्ने नसक्ने पानी बिनाको माछो जस्तै भएको टिप्पणी गरेका छन्। प्रचण्ड बिनाको नेपालको राजनीतिक आजको आवश्यकता भएको बताउँदै बस्नेतले पछिल्लो एक महिना यताको अभिव्यक्ति हेर्दा प्रचण्ड जतिको अस्थिर सत्ता बिना बाँच्न नसक्ने पार्टी र व्यक्तिहरूले आफू अनुकूल प्रयोग गर्न दुरुपयोग गर्न सक्ने नेता कोही नभएको दावी गरेका छन्। पछिल्लो एक महिनामा प्रचण्डको तीन थरीको अभिव्यक्ति आएका छन्। तिनै थरीको तीखो आलोचना गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा शनिबार एक स्ट्याटस लेख्दै बस्नेतले प्रचण्डको अभिव्यक्ति उनी अस्थिर र सत्ता बिना बाँच्नै नसक्ने भएको उल्लेख गरेका छन्। पछिल्लो एक महिनामा प्रचण्डको गतिविधि यस्तो रहेको भन्दै बस्नेतले लेखेका छन्, कमरेड विद्या भण्डारी, तपाई नेकपा एमालेको अध्यक्ष बन्नुहोस्, पुरानो नेकपा बिउझाउने हो भने म माधव नेपालसहित एमालेमा आउने हो। प्रचण्ड बस्नेतले अगाडि थप भनेका छन्। आजको परिवेशमा राजावादीहरू सक्रिय हुन थाले, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्छ, एकता गर्नुपर्छ। शिखर कोइरालाजी प्रधानमन्त्री बन्न तयार हुनुहोस्, परिआए पार्टी फोर्नुहोस्, यो प्रचण्ड सदैव तपाईँको साथमा छ। शेरबहादुरजी तपाई प्रधानमन्त्री बन्नुहोस्, केपी शर्मा ओली सरकार ढालो, बिना शर्त सहयोग गर्न तयार छु। बस्नेतले पनि प्रचण्डले ओली नेतृत्वको सरकारको विकल्प खोजेको पुष्टि गरेका छन्। खासमा नेपाली कांग्रेसभित्र पनि ओली सरकारको आलोचना भइरहेको छ। नेताहरू डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले सरकारको तीव्र आलोचना गर्दै आएका छन्। यसबाट पनि प्रचण्ड हौसिएका छन् र देउवासँग मिलेर ओली हटाउन खोजेको जानकारी आएको छ। कांग्रेसका कोइरालाले ओली नेतृत्वको सरकारको काम कारबाहीको खबरदारी गर्नुपर्ने टिप्पणी गरेका छन्। कांग्रेस आफै सरकारमा भएको कोइरालालाई थाहा हुँदाहुँदै सरकारको काम कारबाहीको खबरदारी गर्नुपर्ने किन भनिरहेका छन् त? सरकारको काम कारबाहीको खबरदारी नगरी कांग्रेस नै अप्ठ्यारोमा पर्ने कोइरालाले जानकारी दिएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा कोइरालाले सरकार पार्टीको सहभागिता रहे पनि प्रश्न गरिरहनु पर्ने बताए। कांग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले रहेको र ओली नेतृत्वको सरकार पार्टीले खबरदारी गरिरहनु पर्ने उनको भनाइ छ। यो सरकार हामी पनि सहभागी छौँ, मैले त एउटा कुरा भन्ने गरेको छु, हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हामी प्रतिस्पर्धी कुनै पनि ठाउँमा एमाले हुन्छ। अहिले हामी एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ, यसलाई म खराब भनिरहेको छैन। कोइरालाले भने यो सरकारले कतै गलत कमजोरी गरिरहेको छ कि भनेर हामीले खबरदारी पर्छ। त्यो नगरे कांग्रेस अप्ठ्यारोमा पर्न सक्छ। सरकारले सुशासन दिन नसकेको पनि कोइरालाले भनाइराखेका छन्। सुशासन वास्तवमा छैन भने पनि हुन्छ, सुशासन दिलाउन कन्जुसाइ नगरौँ, भ्रष्टाचारको कुरा म गर्दिन, दण्डहीनता बढेको बढेछ, यस कुरालाई हामीले नियन्त्रण गरेर अगाडि जान सक्छौँ भने मलाई विश्वास छ, कोइरालाले भने। यस्तै उनले सरकार गठन अघि भएको सहमति बमोजिम संविधान संशोधन गर्नमा ढिलाइ भई सडकमा आन्दोलन बढ्ने निष्कर्ष समेत निकालेका छन्। वीरगञ्जमा शनिबार हनुमानको जन्मोत्सवको अवसरमा निकालिएको शोभायात्रामा क्रममा दुई फरक समुदायबीच झडप भएपछि स्थिति तनावग्रस्त बनेको छ। शनिबार अपराह्न शोभायात्राले नगर परिक्रमा गर्ने क्रममा वीरगञ्जको छपकैयामा पुगेपछि दुई फरक समुदायबीच झडप भएको हो। स्थिति नियन्त्रणमा आउन नसकेपछि स्थानीय प्रशासनले वीरगञ्ज शहरी क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। वीरगञ्जमा शनिबार बेलुकी 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको पर्साका प्रहरी प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार पूर्वमा भेडियाई चोक, उत्तर गण्डक चोक, पश्चिममा सिर्सिया चोक र दक्षिणमा शङ्कराचार्य गेट गरी चार किल्ला तोकेर वीरगञ्ज शहरी क्षेत्रको कर्फ्यू आदेश जारी गरिएको छ। दुई समूहबीचको झडप नियन्त्रणमा लिन प्रहरीले लाठीचार्जका साथै असुल ग्यास र हवाई फायर पनि गर्यो। छपकैयाको इगदगाह चोकमा शनिबार बेलुकी 8 बजेसम्म प्रहरी र स्थानीय बीच झडप चलिरहेपछि नेपाली सेना परिचालन गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताएका छन्। शनिबार बेलुकी 8 बजेसम्म प्रहरीले 2 राउन्ड हवाई फायर र 130 राउन्ड अश्रु ग्यास प्रहार गरेको प्रमुख जिल्ला अर्यालले बताएका छन्। उनका अनुसार शनिबार अपराह्नदेखि भएको झडपको क्रममा प्रहरी र स्थानीय गरी 40 जना घाइते भएका छन्। प्रहरी तर्फ पर्साका प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी नायक उपरीक्षक देवेन्द्र सिंह सहित 25 जना प्रहरी घाइते भएको अर्यालले जानकारी दिएका छन्। त्यस्तै प्रदर्शनकारीतर्फ पनि शनिबार बेलुकीसम्म 15 जना घाइते भएको उनले बताए। घाइतेहरूको नारायणी अस्पताल र अन्य अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। मुस्लिम र हिन्दू समुदाय बीच त्यहाँ झडप भएको छ। कसले ढुङ्गा हान्यो भन्ने विवादमा झडपले उग्र रूप लिएपछि कर्फ्यू आदेश जारी गर्नु परेको जनाइएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार नेपाली कांग्रेसबाट आलोचना बढ्न थालेको छ। सरकारको प्राथमिकतालाई बेवास्ता गर्दै सडकमा शक्ति प्रदर्शन गर्न लागेको संविधान संशोधन प्रक्रियालाई प्राथमिकता नदिएको, सरकारको कामकी गतिमा ध्यान नदिएको भन्दै कांग्रेसका नेताहरूबाट ओलीको आलोचना बढ्न थालेको छ। कांग्रेसको दोस्रो तहका नेताबाट प्रधानमन्त्री ओलीलाई यसअघि पनि पटक पटक प्रश्न गर्ने उठेको थियो, तर अरू नेताहरूले आलोचना गरे पनि सभापति शेरबहादुर देउवा भने ओलीप्रति मौन जस्तै देखिएका थिए। तर शनिबार पनि उनले सरकार बदनाम बन्दै गएको टिप्पणी गरेपछि सरकार ढल्ने लगभग पक्का हुन थालेको जनाइएको छ। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले अनावश्यक खर्च रोक्न नसक्दा सरकार बदनाम भइरहेको आरोप लगाए। सत्तामा रहेर सडक प्रदर्शन गर्ने प्रधानमन्त्रीको कार्यशैलीप्रति कांग्रेसका नेताहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री ओली वैशाख 11 गतेको कार्यक्रमलाई लक्षित गर्दै शक्ति कस्तो हुन्छ देखाइदिने बताइरहेका छन्। कांग्रेस नेताहरूले सत्तामा रहेका दलका सरकारले गति बढाउन शक्तिमा लगाउनु पर्ने, सडकमा शक्ति प्रदर्शन गर्ने काम उचित नहुने बताइरहेका छन्। सडकमा शक्ति प्रदर्शन गर्नुको सट्टा सरकारको काम कारबाहीलाई द्रुत बनाउन शक्ति खर्चिन कांग्रेसका महामन्त्रीले प्रधानमन्त्रीलाई सुझाव दिइरहेका छन्। शनिबार नेपालगञ्जमा आयोजित कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले सरकारको प्राथमिकता छोडेर प्रधानमन्त्री सडकतिर व्यस्त हुनु उचित नभएको उनले दावी गरेका छन्। सरकारले कामको गति बढाउन नसक्दा गणतन्त्रप्रतिको वितृष्णामा मलजलमा सहयोग पुगिरहेको महामन्त्री शर्माको टिप्पणी छ। शर्मा गणतन्त्रप्रति जनताको भरोसा जगाउन प्रधानमन्त्री आफ्नो शक्ति सरकारलाई प्रभावकारी बनाउन खर्चिनुपर्ने दावी गरेका छन्। सरकारले नीतिगत हिसाबले सफल बनाउने उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहेका अर्का महामन्त्री गगन कुमार थापाले पनि प्रधानमन्त्री सभा सम्मेलनमा बढी व्यस्त रहेकाले भन्दै आलोचना गरेका छन्। युद्ध स्तरमा काम गर्नुपर्ने सरकारको नेतृत्व डुलिरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको गति सुस्त भएको पनि अवलोकन छ। हामी भन्छौँ तिमी युद्धको मनोविज्ञानले 18 घण्टा काम गर, 20 घण्टा काम गर, कहीँ उद्घाटन र भाषण गर्न नजाऊ। प्रधानमन्त्री अहिले डुलेको देख्छु, मन्त्रीहरू घुमेको देख्छु। महामन्त्री थापाले भने मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरू डुल्ने र घुम्ने काम गर्न छोडिदिनुहोस्, काम गर्नुहोस्, तपाईँहरूले गरेको कामको प्रचार हामी देशभरि गर्छौँ। प्रधानमन्त्री आफ्नो प्राथमिकताप्रति जिम्मेवार नदेखिएको उनको भनाइ छ। सरकारले सफल बनाउन र कार्यशैली सुधारमा झकझक्याए पनि प्रधानमन्त्री ओली स्वयं त्यसमा गम्भीर नदेखिएको उनको निष्कर्ष छ। प्रधानमन्त्री कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै थापाले भनेका छन्, बिन मात्र तातेर नहुँदो रहेछ, तापकै पनि तात्नु पर्ने रहेछ। शनिबार सभापति देउवाकै सामुन्ने कांग्रेसका नेता शेखर कोइरालाले एमालेलाई नसच्याउने हो भने कांग्रेसले समेत अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना भएको टिप्पणी गरी प्रधानमन्त्री ओलीले प्राथमिकता बिर्सिँदा असन्तुष्टि झन बढ्ने खतरा रहेको उनको भनाइरहेको छ। संविधान संशोधनको प्रक्रिया भइरहेको ढिलाइबारे सडकमा झन आक्रोश बढाउने भन्दै उनले प्रधानमन्त्रीको कार्यशैली सच्याउने विषयमा गम्भीर बन्न सभापति देउवाको ध्यान आकर्षण गराएका छन्। हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। एमाले खबरदारी नगर्ने हो भने यसले काङ्ग्रेसलाई समेत अप्ठ्यारोमा पार्छ। संविधान संशोधनमा अब ढिलाइ गर्ने हो भने सडकमा अझ ठूलो आक्रोश आउँछ, उनले बताए। काङ्ग्रेस र एमाले गठबन्धनको मूल मुद्दा संविधान संशोधन ओझेलमा पर्दा सरकार गठनको औचित्य नै पुष्टि हुन नसकेको जिकिर गरिएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा यातायात सञ्चालन भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनियत त्रिवेणी गाउँपालिका 1 दुम्की बासमा रहेको विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबार बिहानदेखि पूर्ण रूपमा अवरुद्ध भएको सडक राति 9 बजेदेखि सञ्चालनमा आएको छ। विनय खोलामा डाइभर्सन बनाएर एकतर्फी बाटो सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले बताए, गत पुस 26 गते भारतीय हेभी ट्रक पास हुने क्रममा विनय खोलामा पुल भाँचिएपछि बनाइएको डाइभर्सन खोलाले बगाएपछि दिनभर सडक अवरुद्ध भएको थियो। बाढीले डाइभर्सन नै बगाएपछि सयौं यात्रु तथा सवारी चाप बीच बाटोमा अलपत्र परेका थिए। डाइभर्सन नहुँदा नारायणगढ बुटोल भएर चल्ने सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएका थिए भन्ने अत्यावश्यक साधनलाई होलेसी सिमेन्ट उद्योगको बाटो भएर आवत जावत गराइएको थियो। दाउन्ने क्षेत्रमा कालोपत्रे सडक खनेर विस्तार भइरहेको अवस्थामा बिहिबार बिहान परेको वर्षाले सडक हिलाम्य भएपछि यस क्षेत्रको आवागमन अस्तव्यस्त बनेको छ। दाउन्ने क्षेत्रमा हिलो माटो हटाएर केही सहज बनाइएको प्रहरी परीक्षक ढकालले जानकारी दिए। उक्त क्षेत्रमा गत बुधबारदेखि आगामी चैत्र 31 गतेसम्मका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म आवागमन बन्द गरेर मर्मत सुरु गरिएको थियो। यसैगरी आगामी वैशाख 1 देखि 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म आगमन रोकेर विस्तार गरिएको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र बुझाउन गएको काठमाडौँ महानगरपालिकाको टोलीलाई निर्मल निवासको गेटबाट फर्काइएको छ। आइतबार बिहान काठमाडौँ महानगरपालिकाको टोली निर्मल निवासको गेटमा पुगेको थियो। उनीहरूलाई प्रहरीले पूर्व राजासँग सम्बन्धित विषय नभएको भन्दै गेटबाट फर्काइदिएको छ। शनिबार महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा 7,93,000 जरिमाना पत्र गरेको पठाउने निर्णय गरेको थियो। राजधानीको तीनकुने क्षेत्रमा प्रदर्शन गरेको राजावादीले वातावरण प्रदूषण गरेको लगायतका शीर्षकमा महानगरले सो रकम बराबरको जरिमाना गर्ने निर्णय गरेको छ। शुक्रबार भएको राजावादीको आन्दोलनको क्रममा तीनकुने कोटेश्वर लगायतको क्षेत्रमा तोडफोड र आगजनी भएको थियो। महानगरले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को काठमाडौँ महानगरपालिका आर्थिक ऐन बमोजिम जरिमाना गराएको जिक्र गरिएको छ। साथै नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षार्थ पार्टीले देशव्यापी जागरण सभाको आयोजना गरेको बताएका छन्। नेकपा एमाले कास्कीद्वारा आज पोखराको चिफ्ले ढुङ्गामा आयोजित जागरण सभामा उहाँले नेपाली जनताको बलमा प्राप्त उपलब्धिलाई कसैले खोस्न नसक्ने प्रश्न पारे। लोकतन्त्र, गणतन्त्र, संविधान, संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा भइरहेको षड्यन्त्रलाई परास्त पार्न गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्नेमा नेता पोखरेलले जोड दिए। यही चैत्रको 15 गते पूर्व राजाको समर्थकद्वारा भएको प्रदर्शनमा जनधनको क्षति भएको भन्दै प्रदर्शनकारीलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। जन्मका आधारमा शासन गर्ने कुरा आजको आधुनिक समाजमा स्वीकार्य नहुने उनले बताए। समाजमा विभिन्न ढंगले भ्रम पैदा गर्ने काम भइरहेको बताउँदै नेता पोखरेलले सञ्चार क्षेत्रले सत्य तथ्यको आधारमा यस्ता गतिविधिबाट जनतामा पर्ने भ्रमलाई चिर्नुपर्ने आवश्यकता औल्याए। मुलुकमा सङ्कट पर्दा र अधिकार प्राप्तिको आन्दोलनमा राजनीतिक पार्टीहरू एउटै मोर्चामा उभिने गरेको इतिहास स्मरण गर्दै उनले जनताका अधिकार र राजनैतिक स्थायित्व विकास र सुशासनसहित समृद्धिका लागि दुई ठूला दल नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको जिक्र गरेका छन्।